नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ PNK मा। फेरि पनि म उपस्थित भएको छु साथीहरू आज एउटा नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी चाहिँ गण्डकी प्रदेश लोकसेवा विशेष तयारीमा छौँ र हामी स्वास्थ्य सेवाको चौथो र पाँचौँ तहको लागि लोकसेवा तयारी गरिरहेको छौँ। स्थानीय तहको चाहिँ यो लोकसेवा परीक्षा नजिकिँदै गर्दा हामी यो लोकसेवा तयारीमा धमाधम लागेका छौँ र म दैनिक रूपमा यहाँहरूको लागि उपयुक्त भिडियो चाहिँ लिएर आइरहेको हुन्छु। साथीहरू, यस भिडियोमा हामी MCQ practice गर्नेछौँ methods and media of health एजुकेसनको बारेमा, अर्थात् methods and media of health एजुकेसनमा के कस्तो एमसीक्यूहरू चाहिँ सोध्न सक्छ भनेर आज हामी प्र्याक्टिस गर्नेछौँ। साथीहरू, यदि अहिलेसम्म पनि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गरिदिनु होला, ताकि म आउने समयमा भिडियो अपलोड गर्दा तपाईँहरू छिटै नै नोटिफिकेसन पाउन सक्नुहोस् भनेर। ल त साथीहरू, सुरु गरौँ आजको भिडियो। आजको लागि हाम्रो पहिलो प्रश्न रहेको छ, रेडियो स्वास्थ्य शिक्षाको कुन माध्यम अन्तर्गत पर्दछ? अर्थात् रेडियो जुन हामी प्रयोग गर्छौँ सूचना लिनको लागि, त्यो चाहिँ कुन अन्तर्गत पर्दछ? स्वास्थ्य शिक्षाको कुन माध्यम अन्तर्गत पर्दछ? अप्सन ए रहेको छ दृश्य साधन, अप्सन बी श्रव्य साधन, अप्सन सी श्रव्य दृश्य साधन या अप्सन डी माथिका सबै। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् श्रव्य साधन अन्तर्गत रेडियो पर्दछ, किनभने रेडियोबाट हामीले सुनेर मात्र सूचना लिन सक्छौँ अथवा ज्ञान लिन सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, पत्र पत्रिका स्वास्थ्य शिक्षाको कुन माध्यम अन्तर्गत पर्दछ? अर्थात् न्युज पेपर चाहिँ यो स्वास्थ्य शिक्षाको कुन माध्यम अन्तर्गत पर्दछ? अप्सन ए रहेको छ श्रव्य दृश्य साधन, अप्सन बी श्रव्य साधन, अप्सन सी दृश्य साधन या अप्सन डी माथिको कुनै पनि होइन। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् दृश्य साधन। अर्थात् हामी पत्र पत्रिका हेरेर चाहिँ यसबाट स्वास्थ्य शिक्षा लिन्छौँ, त्यसैले यो दृश्य साधन अन्तर्गत पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 3 हाम्रो रहेको छ, सरसल्लाह विधि अर्थात् काउन्सेलिङ मेथड चाहिँ स्वास्थ्य शिक्षाको कुन विधि अन्तर्गत पर्दछ त? Option A individual method, option B small group method, option C mass method yeah option D all of above. यसको सही जवाफ रहेको छ इन्डिभिजुअल मेथड, अर्थात् काउन्सेलिङ चाहिँ इन्डिभिजुअल मेथड अन्तर्गत पर्दछ, किनभने यसमा काउन्सेलिङको लागि हामी पर्सनली रूपमा अर्थात् दुईजना व्यक्ति बसेर मात्रै यसमा कुरा गर्ने भएकोले, सरसल्लाह दिने भएकोले यो चाहिँ इन्डिभिजुअल मेथड अन्तर्गत पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, प्रदर्शनी विधि अर्थात् एक्जिबिसन स्वास्थ्य शिक्षाको कुन विधि अन्तर्गत पर्दछ? Option A small group method, option B individual method, option C mass method yeah option D none of above. यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् मास मेथड अन्तर्गत चाहिँ यो एक्जिबिसन अर्थात् प्रदर्शनी विधि चाहिँ पर्ने गर्छ, किनभने यसमा धेरै सङ्ख्यामा मान्छेहरू उपस्थित हुन्छ र यो मास मेथड अन्तर्गत पर्दछ, जसलाई हामी प्रदर्शनी मेला भनेर पनि भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये स्वास्थ्य शिक्षाको आम सञ्चार विधि कुन हो? अर्थात् स्वास्थ्य शिक्षा दिनको लागि कमन मेथड चाहिँ कुन हो त? Option A counselling, option B lecture, option C workshop yeah option D symposium. साथीहरू, तपाईहरू कृपया यो मैले जवाफ दिनभन्दा पहिला भिडियो पाउज गरेर तपाईहरूले जवाफ दिँदा चाहिँ अति नै उपयुक्त हुन्छ, किनभने यसले गर्दा तपाईहरूलाई प्र्याक्टिस पनि हुन्छ। त्यसैले म एन्सर दिनुभन्दा पहिला तपाईहरू भिडियो पाउज गरेर कमेन्टमा चाहिँ एन्सर लेख्नुहोला। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् लेक्चर मेथड चाहिँ स्वास्थ्य शिक्षाको लागि कमन मेथड रहेको छ यो हेल्थ एजुकेसनको लागि। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, फ्लिप चार्टमा साधारणतया कतिवटा पेजहरू हुन्छ? फ्लिप चार्टमा जम्मा चाहिँ कतिवटा पेजहरू हुन्छ, अर्थात् साधारणतया कति रेन्जसम्मको पेजहरू चाहिँ हुन्छ? अप्सन ए 5 देखि 6 पेज, अप्सन बी 8 देखि 10 पेजेस या अप्सन सी 10 देखि 12 पेज या अप्सन डी 8 देखि 12 पेज। यसको सही जवाफ रहेको छ अप्सन डी, अर्थात् फ्लिप चार्टमा चाहिँ साधारणतया 8 देखि 12 वटा पेजेस चाहिँ हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, स्वास्थ्य शिक्षाको साधनको रूपमा टेलिभिजन कुन वर्गमा पर्दछ? अर्थात् टेलिभिजनलाई कुन मेथड्स एन्ड मिडियामा हामी क्लासिफाई गर्छौँ त? अप्सन ए श्रव्य साधन, अप्सन बी दृश्य साधन, अप्सन सी श्रव्य दृश्य साधन या अप्सन डी माथिका सबै। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् श्रव्य दृश्य साधन, किनभने यसमा टेलिभिजनमा चाहिँ हामी हेरेर पनि र सुनेर पनि स्वास्थ्य शिक्षा लिन सक्छौँ टिभीबाट। त्यसैले यो अप्सन सी अर्थात् श्रव्य दृश्य साधन अन्तर्गत पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, विद्यालय स्तरको बालबालिकालाई स्वास्थ्य शिक्षा दिनको लागि उपयुक्त विधि कुन हो? अर्थात् स्कुलमा चाहिँ बालबालिकालाई यो हेल्थ एजुकेसन दिनको लागि कुन विधि चाहिँ उपयुक्त हुन्छ त? Option A demonstration, option B role playing, option C stimulation exercise yeah option D group discussion. यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् स्टिमुलेसन एक्सर्साइजको विधिबाट चाहिँ स्कुलको अर्थात् विद्यालयको बालबालिकालाई स्वास्थ्य दिइन्छ, किनभने यो धेरै नै प्रभावकारी रहन्छ। यो एक्सर्साइज गर्दा विद्यार्थीहरूलाई यो रिमेम्बर गर्न पनि सजिलो हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सामान्यतया पोस्टरको उपयुक्त आकार कति हुनुपर्छ? अर्थात् पोस्टरको डाइमेन्सन चाहिँ कति हुनुपर्छ सामान्यतया? Option A 2 feet breadth and 3 feet length, option B 3 feet breadth 6 feet length, option C 4 feet breadth 6 feet length yeah option D 2 feet breadth र 4 फिट लेन्थ। यसको सही जवाफ रहेको छ अप्सन ए, अर्थात् 2 फिट ब्रेथ र 3 फिट लेन्थ चाहिँ यो पोस्टरको लागि उपयुक्त आकार रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सामान्यतया फ्लिप चार्ट अर्थात् फ्लिप चार्टको नाप कति हुन्छ? फ्लिप चार्टको डाइमेन्सन चाहिँ सामान्यतया कति हुनुपर्छ त? अप्सन ए रहेको छ 18 इन्च चौडाइ र 20 इन्च लम्बाइ, अप्सन बी रहेको छ 18 इन्च चौडाइ र 24 इन्च लम्बाइ, अप्सन सी 16 इन्च चौडाइ र 20 इन्च लम्बाइ या अप्सन डी 18 इन्च चौडाइ र 26 इन्च लम्बाइ। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् फ्लिप चार्टको सामान्यतया नापो भनेको चाहिँ 18 इन्च चौडाइ र 24 इन्च लम्बाइ हुनुपर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, स्वास्थ्य शिक्षाको व्यक्तिगत विधि कुन होइन? अर्थात् हेल्थ एजुकेसनको लागि इन्डिभिजुअल मेथडमा कुन चाहिँ पर्दैन त? Option A counselling, option B interview, option C गोष्ठी या option D none of the above. यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् गोष्ठी चाहिँ इन्डिभिजुअल मेथडमा पर्दैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, अभिवादन स्वास्थ्य शिक्षाको कुन प्रविधि कुन विधिमा प्रयोग गर्ने हुने सूत्र हो? अर्थात् अभिवादन हामी ग्रिटिङ भनेर भन्छौँ, ग्रिटिङ चाहिँ हेल्थ एजुकेसनको कुन विधिमा प्रयोग गर्ने सूत्र हो त? अप्सन ए भूमिका खेलमा अर्थात् रोल प्लेइङ, अप्सन बी प्रदर्शन अर्थात् डेमोन्स्ट्रेसन, अप्सन सी परामर्श अर्थात् काउन्सेलिङको बेलामा या अप्सन डी समस्या समाधान अर्थात् प्रब्लम सोल्भिङमा। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् काउन्सेलिङको लागि परामर्शको लागि चाहिँ हामी अभिवादनको प्रयोग गर्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सामूहिक छलफल अर्थात् ग्रुप डिस्कसनमा आदर्श समूह अन्तर्गत कतिजना सहभागी रहन्छ? अर्थात् ग्रुप डिस्कसनको लागि आइडियल कतिजना मेम्बरहरू हुनुपर्दछ त यो ग्रुप सामूहिक छलफलको लागि? अप्सन ए 5 देखि 10 जना, अप्सन बी 4 देखि 8 जना, अप्सन सी 6 देखि 12 जना या अप्सन डी 10 देखि 15 जना। यो सामूहिक छलफलको लागि चाहिँ आदर्श समूह कतिजनाको हुनुपर्दछ त? यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् 6 देखि 12 जनाको समूहलाई चाहिँ सामूहिक छलफलको आदर्श समूह भनेर मानिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, Brainstorming is also called क्रिएटिभ आइडिएसन अर्थात् ब्रेन स्टर्मिङलाई चाहिँ क्रिएटिभ आइडिएसन भनेर पनि भनिन्छ। यो चाहिँ कसको परिभाषा रहेको छ, अर्थात् यो परिभाषा चाहिँ कसले दिएका हुन् त? Option A Alex F Osborn, option B Michael Robert, option C Maslow yeah option D EM Roger. यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् एलेक्स एफ अस्बर्नले चाहिँ brainstorming is also called creative ideation भन्ने परिभाषा दिएका हुन्। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तल दिएको मध्ये व्यवहार परिवर्तनको लागि स्वास्थ्य शिक्षाको उपयुक्त विधि कुन हो? अर्थात् व्यवहार परिवर्तन गर्नको लागि चाहिँ हामी स्वास्थ्य शिक्षाको कुन विधि अपनाउँछौँ त? Option A panel discussion, option B group discussion yeah option C workshop yeah option D symposium. यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् ग्रुप डिस्कसन चाहिँ व्यवहार परिवर्तनको लागि उपयुक्त विधि रहेको छ, किनभने यसमा यो टु वे कम्युनिकेसन पनि हो र यसमा इन्टरेक्सन धेरै हुन्छ, आफ्नो विचार पनि राख्न मिल्छ र अरूको विचार पनि सुन्न मिल्छ, जसको कारणले गर्दा यो व्यवहार परिवर्तनको लागि उपयुक्त विधि रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ग्रामीण समुदायका आमाहरूको समूहलाई सर्वोत्तम पिठो तयार गर्न सिकाउनु परेमा तलको मध्ये कुन विधि उपयुक्त हुन्छ? अर्थात् मानौ कि कुनै गाउँमा हामीलाई आमा समूहमा हुने आमाहरूलाई चाहिँ यदि हामी पिठो तयार पार्न सिकाउँछौँ भने त्यस्तो अवस्थामा कुन विधि चाहिँ उपयुक्त हुन्छ त? अप्सन ए समूह छलफल, अप्सन बी भूमिका अभिनय, अप्सन सी प्रदर्शन या अप्सन डी अन्तर्वार्ता। यसको सही जवाब रहेको छ अप्सन सी अर्थात् प्रदर्शन। यसलाई इङ्ग्लिसमा डेमोन्स्ट्रेसन भनेर भनिन्छ। यो चाहिँ उपयुक्त हुन्छ यो सर्वोत्तम पिठो तयार गर्न सिकाउनको लागि। यो प्रदर्शन र प्रदर्शनीमा तपाईँ कन्फ्युज नहुनुहोला। यो प्रदर्शन भनेको चाहिँ डेमोन्स्ट्रेसन भनेर बुझिन्छ भने प्रदर्शनी भनेको एक्जिबिसन भनेर बुझिन्छ। त्यसैले प्रदर्शन र प्रदर्शनीमा तपाईँ कन्फ्युज नहुनुहोला र यसलाई चाहिँ ध्यान राख्नुहोला। प्रदर्शन भनेको डेमोन्स्ट्रेसन भनेर बुझिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, समुदायका मानिसहरूलाई संलग्न गरी समुदायको समस्या समाधानको योजना बनाउने कार्यमा स्वास्थ्य शिक्षाको कुन विधि उपयुक्त हुन्छ? अर्थात् मानौ कि समाजमा कुनै समस्या छ र त्यो समस्या समाधानका निम्ति समुदायका मानिसहरूलाई संलग्न गरी कुन विधिबाट चाहिँ त्यो समस्यालाई समाधान गर्न सकिन्छ? अप्सन ए भूमिका अभिनय, अप्सन बी समस्या समाधान या अप्सन सी प्रदर्शन या अप्सन डी प्रश्न उत्तर। यसको सही जवाब रहेको छ अप्सन बी अर्थात् समस्या समाधान अर्थात् प्रब्लम सोल्भिङ भनेर चाहिँ यो एउटा मेथड नै हो समाजका समस्याहरू सुधार गर्नको लागि, समाधान गर्नको लागि। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ question number 18, in Nepal the best method of communication is, अर्थात् नेपालको सन्दर्भमा सबैभन्दा बेस्ट मेथड अफ कम्युनिकेसन चाहिँ के हो त? Option A radio, option B television, option C film yeah option D magazine. यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् नेपालको कन्टेक्स्टमा चाहिँ रेडियो चाहिँ best method of communication, media of communication रहेको छ, यो बेस्ट मिडिया अफ कम्युनिकेसन। साथीहरू अहिले यो रेडियो प्रयोगमा नआए पनि हामी अझै पनि पुरानै तरिकाले क्वेसन प्र्याक्टिस गरिरहेको हुँदा र यसै खालका प्रश्नहरू आउनु भएको हुँदा अहिले पनि हामी रेडियोलाई नै चाहिँ नेपालको कन्टेक्स्टमा बेस्ट मिडिया भनेर बुझ्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, which of the following media is best for awareness during pandemic, अर्थात् पेन्डेमिकको बेला, सरी साथीहरू यो एपिडेमिक रहेको छ, एपिडेमिकको बेलामा चाहिँ कुन मिडिया चाहिँ बेस्ट हुन्छ अवेरनेसको लागि? Option A miking, option B radio, option C postering yeah option D pamphleting. यसको सही जवाब रहेको छ अप्सन ए माइकिङ, अर्थात् at the time of epidemic the best method of best media चाहिँ अवेरनेसको लागि माइकिङ हुन्छ, अर्थात् गाउँ गाउँमा गएर यो माइकिङद्वारा मानिसहरूलाई सूचित गराइन्छ यो एपिडेमिकको बारेमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, for education of general public most potent media is, अर्थात् जेनरल पब्लिकलाई एजुकेसन दिनको लागि सबैभन्दा पोटेन्ट मिडिया चाहिँ कुन रहेको छ? Option A radio, option B television, option C newspaper या अप्सन डी म्यागाजिन। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् टेलिभिजन चाहिँ मोस्ट पोटेन्ट मिडिया रहेको छ एजुकेसन दिनको लागि जेनरल पब्लिकमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ आइडियल पोस्टर should contain, अर्थात् एउटा पोस्टर आइडियल हुनको लागि, आदर्श पोस्टर हुनको लागि त्यसमा के के हुनुपर्दछ? Option A picture only, option B picture and title, option C picture caption and information yeah option D picture caption information र लोगो। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् एउटा पोस्टरलाई आइडियल पोस्टर हुनको लागि त्यसमा पिक्चर पनि हुनुपर्छ, क्याप्सन पनि हुनुपर्छ, इन्फर्मेसन एन्ड लोगो पनि हुनुपर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ 14 जना महिला स्वास्थ्य स्वयंसेविका, अर्थात् कुनै पनि ठाउँमा यदि 14 जना महिला स्वास्थ्य स्वयंसेविकालाई कुन माध्यमले स्वास्थ्य शिक्षा दिन उपयुक्त हुन्छ, अर्थात् 14 जनाको समूहको यदि महिला स्वास्थ्य स्वयंसेविकाहरू छ भने त्यस्तो अवस्थामा कुन माध्यमले चाहिँ स्वास्थ्य शिक्षा दिँदा उपयुक्त हुन्छ त? अप्सन ए लेक्चर मेथडबाट, अप्सन बी डेमोन्स्ट्रेसन मेथडबाट, अप्सन सी फिल्मबाट या अप्सन डी म्यागजिनबाट। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् डेमोन्स्ट्रेसनबाट। अर्थात् मानौँ कि हामी महिला स्वास्थ्य स्वयंसेविकाले चाहिँ यो ORS पूर्ण जलीय झोल चाहिँ वितरण गर्ने उनीहरूको काम हो र त्यो यदि उनीहरूलाई बनाउनै आएन भने त्यसको कुनै कामै भएन। त्यसैले हामी त्यो पूर्ण जलीय झोल बनाउनको लागि चाहिँ हामी डेमोन्स्ट्रेसन विधिबाट महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ स्वास्थ्य शिक्षा दिन्छौँ र यो नै उपयुक्त रहेको छ। त्यसैले यसको सही जवाब अप्सन बी अर्थात् डेमोन्स्ट्रेसन रहेको छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामीले methods and media of health एजुकेसनको बारेमा MCQ discuss गऱ्यौँ र यसमा जम्मा हामीले 22वटा प्रश्न चाहिँ कभर गरेका छौँ र यो 22वटा प्रश्न चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ र यसैबाट चाहिँ तपाईहरूलाई लोकसेवामा पनि सोध्ने हो। त्यसैले कृपया तपाईँहरू यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भनेर प्रतिक्रिया दिनुहोला र साथै यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस्तै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गरिदिनु होला समयमै नोटिफिकेसन पाउनको लागि र यो भिडियोलाई लाइक गरिदिनु होला र हौसला बढाउनु होला र यो भिडियो कस्तो लाग्यो भनेर कृपया कमेन्ट गर्नुहोला। साथीहरू, पछिल्लो भिडियोमा चाहिँ एकजना साथी फिडब्याक दिनुभएको थियो, त्यसको लागि म निकै नै आभारी छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो क्वेसन रहेको थियो RPR चाहिँ टेस्ट कुनमा प्रयोग गरिन्छ, त्यो चाहिँ मैले HIV भनेको थियो तर त्यो गलत रहेको छ। त्यसको सही जवाब चाहिँ सिफिलिस रहेको छ र त्यसमा म कमेन्टमा उहाँलाई माफी मागेको पनि छु र हजुरहरूलाई पनि जानकारी गराउन चाहन्छु कि कृपया त्यो क्वेसन हेर्नुहोला, त्यसको सही जवाब सिफिलिस रहेको छ। र यस भिडियोमा पनि केही त्रुटि लागेको छ भने या केही सरसल्लाह छ भने कृपया तपाईँ कमेन्ट गर्नुहोला ताकि मैले फिडब्याक पाउन सकोस् भनेर। त्यस्तै तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड thanks for watching.